आम्बो कत्रो च्याउ पाएछ खै, कहाँ पायौ?
पानी बनाउनु गएको थिएँ नि, पानी बनाउनु गएको थिएँ नि त कि, त्यो भएर।
आम्बो हेर कस्तो दामी च्याउ।
तर अब असारको लास्ट महिनामा चाहिँ पाएँ। हुन त म च्याउ पाइरहन्छु है, तर पनि योपालि चाहिँ मैले यो फर्स्ट पाएको है च्याउ।
आम्बो खै अगाडि देखाउ त कत्रो रहेछ। आम्बो हेर लु, अर्ग्यानिक मसरुम, दामी
ठिक छ है।
दामी। आमामामा, अन्त तिमी त ड्रेसअप पनि त्यस्तै गरेर गएको थिएछौ नि त अन्त।
पानी बनाउनु गएको थिएँ नि त।
ए जङ्गलमा साँपले ठुङ्छ भनेर पो होला है।
हजुर, मैले आज भ्लग बनाउँछु भनेर सोच्नु त सोचेको थिएँ होइन, तर अचानक अब पानी बनाउनु जाँदाखेरि टक्कै च्याउ पनि पाएँ हो। च्याउ पाएर यहाँनिर अब आपाले धुनुहुन्छ च्याउ है, अनि मुन्टासँग विशेष चाहिँ। तर अब यो चाहिँ मैले फर्स्ट पाएको, किनभने पहिला आजभन्दा 1 साल 2 साल अगाडि चाहिँ म प्रायः जस्तो बर्खा लागेको टाइममा चाहिँ प्रायः पाइरहन्थेँ है, तर यो चाहिँ मेरो फर्स्ट हो, योपालि चाहिँ मैले पाएको है। त्यो भएर म अब भ्लगिङ गर्छु भनेर सोच्नु त सोचेको थिएँ, तर मैले अब जङ्गलमा मैले अब त्यो फोनहरू पनि लगेको थिइनँ होइन, त्यो भएर चाहिँ लु त मजाले धोइदिनु ल आपा। के अरे च्याउ उसो बेलुका खानु कि बेलुका त तर नखानु भन्छ हौ, च्याउहरू त पच्दैन भन्छ भन्नु त। फ्रेसै छ है।
फ्रेस रहेछ नि, तर यो माथि चाहिँ अलिअलि उयो लागेको छ,
के लाग्यो?
यो झारले क्या त,
ए
त्यो ठुलो च्याउ भएर नि यो झारभित्र थियो होला फेरि।
झारभित्र होइन, कटुसको फेदमा थियो त्यो त
त्यो उयसमा होइन, पर खोलाको अलिकता
पर टुने डाँडाको माथि
माथि कि तल?
ठिकै होइन। पानी बनाउनु जाँदै थियो त्यो मुनि, त्यो मुनि पाउँछ नि सधैँ, दुई जग्गा पाउँछ नि त यो खालको च्याउ।
अँ अँ अँ
त्यो कटुसको फेदमै थियो यो च्याउ चाहिँ
ए त्यो तल खोलाको छेउमा।
तलनिर हौ, त्यहाँदेखि माथि कटुसहरू छैन सन्देश चोकबारीमा,
अँ त्यो खोला जाने ढुङ्गाको छेउमा, त्यो ढुङ्गाकै छेउमा पोहोर पनि त्यहीँबाट पाएको नि।
ढुङ्गाको छेउमा। ल अब चाहिँ आपाले यहाँनिर च्याउहरू धोइदिनु हुँदैछ है, र मुन्टासँग चाहिँ यसो च्याउ हुनु चाहिँ यो च्याउ यसो हेर्दाखेरि दुई छाकहरू त हुन्छ होला आपा।
त्यो छ
जो झोला पल्लोपट्टि पनि दिनुपर्छ नि हो।
पालुङ्गे, फेरि अब यो ठुलो खालको एक्लै हो नि त यो पालुङ्गे चाहिँ।
ए
को चाहिँ बगले अब हुन्छ, त्यो चाहिँ अब 10-12वटा 15-20वटासम्म पाउँछ नि। यो चाहिँ एक्लै पालुङ्गे।
पनि नमस्कार, योगेन थिङ भ्लगमा सम्पूर्णलाई स्वागत छ है। र विशेष चाहिँ आज अचानकै अब मैले हुनु त भ्लगिङ अब स्टार्ट पनि गरेको थिइनँ होइन, भ्लग बनाउँछु भनेर चाहिँ सोचेको थिएँ आज है, दिनभरिको कतिवटा दिनचर्याको कुराहरू। तर अब मैले अचानकै आधा बाटोमा आउँदाखेरि चाहिँ च्याउ पाइहालेँ। अनि त्यहाँ त्यो अब च्याउ के अरे अब च्याउ पाएपछि अन्त त्यहाँबाट मैले अब उखालेर घरमा लान्छु भनेर सोचेँ होइन। त्यो भएर चाहिँ अब पानी बनाउनेकै टाढै आउनुपर्छ, त्यो भएर अब कता अब फोन लिएर फेरि भ्लगिङ गर्दा त्यो हुन्छ भनेर चाहिँ मैले च्याउ चाहिँ उखालेर लगेँ। त्यहाँबाट बादमा चाहिँ म फेरि पानी बनाउनु जाँदैछु है। म तपाईँहरूलाई यहाँनिर मैले च्याउ पाएको ठाउँ देखाउँछु ल। यहाँनिर भर्खरै मात्र मैले उखालेर लगेँ होइन, म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ हाम्रो गाउँको टुने डाँडा भन्छ होइन, बहुत पुरानो नाम। अनि यहाँ पनि पाउँछ च्याउ है, तर मैले पाएको च्याउ चाहिँ यहाँ माथि हो। यहाँनिर यस सायदै खाल्टा पनि आलै होला मैले च्याउ उखालेको ठाउँ है। र मैले पाएको ठाउँ चाहिँ यहाँनिर हो, यहाँनिर हो मैले च्याउ पाएको ठाउँ चाहिँ। खाल्टा पनि आलै छ है। र चाहिँ यो बर्खाको समयमा चाहिँ अब सबै जग्गा नै हो है पानीको धेरै नै समस्या। किन भन्दाखेरि चाहिँ अब पानीको जुन मुहानतिर चाहिँ अब भलहरू पसेको हुन्छ, त्यो भएर अब पानीको अलिक उसै हुन्छ है, समस्या हुन्छ। किनभने हाम्रो घरको चाहिँ प्रायः बिग्रिरहन्छ त्यो भलहरू पसेको कारणले गर्दाखेरि। त्यो भएर आपा आपा खै वाङदेन उठेको छैन? वाङदेन हेर उठेको छैन अन्त वाङदेन। ओ वाङदेन, वाङदेन, हौ वाङदेन हेर अन्त सुतिरहेको छ अन्त वाङदेन। औ यस गुड मर्निङ। हेर अन्त मैले च्याउ पाइसकिसकिसकेँ, हेर उठेको छैन अन्त।
च्याउ पाएर आइसकिसकेँ मैले, पानी बनाएँ। खै उठा छिटो लु। हेर अन्त यति बेला चाहिँ स्कुल छुट्टी भन्दा पनि यस्तो लामो सुत्नु हुँदैन, बानी बिग्रिन्छ नि फेरि अरू बेला पनि। उठा उठा लु छिटो छिटो उठा। विशेष त योपालि गोदावरी मैले चाहिँ योपालि कटिङ त्यस्तो राख्नु सकिनँ है। अनि त्यो भएर मलाई चाहिँ यो चाहिँ मेरो साथीले पठाइदिनु भएको, किनेर पठाइदिनु भएको रहेछ है। र यो चाहिँ अस्ति मैले हाम्रो उता छेमाकबाट लिएको है। त्यति बेला मैले ब्लगमा पनि हालेको थिएँ त्यो भिडियो है। मैले छेमाकबाट लिएर चाहिँ रोपेको छु यो चाहिँ हो। र अद्धा चाहिँ मलाई साथीले किनेर पठाइदिनु भएको रहेछ। र गोदावरी चाहिँ घरको यस्तो भइरहेको छ। यो यहाँनिर चाहिँ अर्किड त विशेष अस्ति आप्पाले साह्रै सुक्खा भयो भनेर पानीमा निकालिदिएको थियो, त्यो भएर कतिवटा चाहिँ एक दुईवटा बल्ब कुहिएछ बेसी पानी भएर क्या। ए काम गर्नुहुँदैछ विशेष चाहिँ है। यहाँनिर झ्याङते थार्पा छोलिङ गुम्बामा चाहिँ त्रिशुले गाउँ निवासी स्वर्गीय प्रताप तामाङज्यूको नाममा चाहिँ उहाँको सपरिवारले चाहिँ यहाँनिर उहाँको चिर आत्माले शान्ति पाउन् भनेर यहाँनिर साङखोर उहाँहरूले यहाँनिर निर्माण गर्नको निमित्त उहाँहरूले निर्माणाधीन नै छ भनौँ न है। उहाँको परिवारले चाहिँ निर्माण गरिदिनु भएको साङखोर यो प्रकारले।
कसले म ल्याइदिन्छु पानी? यो हो म हो।
अनि भनिन्छ बुद्धिज्म चाहिँ एउटा आर्ट कलै हो है। र यहाँनिर हाम्रो गाउँकै जोजोले चाहिँ यसरी बनाउनु भएको छ है। उहाँको जुन यो बनाउन चाहिँ हाम्रो त्रिशुले गाउँ निवासी स्वर्गीय प्रताप आसेङको नाममा अहिले निर्माणाधीन नै छ यो साङखोर है। र बनाउने चाहिँ हाम्रो गाउँको जोजो हुनुहुन्छ, सुनम जोजो, उहाँले नै बनाइदिनु भएको। हेर्नुहोस् है, आज मङ्गलजुङ थिङ गाउँको मौसम भन्नुपर्दाखेरि चाहिँ अहिले पानी चाहिँ सम्भवतः रोकिएको छ है, पानी परेको छैन। अनि यस्तो भइरहेको छ। अनि मङ्गलबारदेखि चाहिँ साउन लाग्छ है। र असारको दिन चाहिँ यस्तो भइरहेको छ मङ्गलजुङ थिङ गाउँमा है वेदर। यति बेला चाहिँ आज सुक्पा बोलिरहेको रहेछ नि, सुक्पाबाट धुवा उठिरहेको रहेछ, आज ढिलो भएछ। अरे यस गुड मर्निङ एसटिजो। अन्त पुरै कुदाउने भइसक्यो नि अन्त। कहाँबाट ल्याउनु भएको सुन्तला? ल सुन्तला पनि हालिदिनु। कहाँबाट? ए हो, एसटिजोले स्कुटी हालैमा सिक्दै थियो, अहिले त एकदम कुदाउने भइगयो। ए विशेष चाहिँ यहाँनिर आमाहरू जोजोहरू बसिरहेको छ। कति लाउनु भएको?
अहिले आएको।
ए घरमा काम गर्नुहोस् क्या हौ?
हजुर।
ए उमेश जो छ?
उमेश छ, तल लक्ष्मी छ।
ए घर बन्नुभएको?
हजुर।
ए त्यो त है, दिन पनि आज त है, आज त
र त
अहिले अति छ्याङ्ग भएको थियो नि हौ, उज्यालो हुँदा त अघि हिँड्नु मन लाग्छ नि।
उक्रिन्छ कि छ्याङ्गै भएको थियो।
छ्याङ्ग भएको थियो कि खै त यो
चिसोमा बेसी चिसो नखेलाउनु, चिसोले गर्दाखेरि
कहाँ जानु देख्दैन तपाईँलाई?
अहिले घरकै काम गर्दैछु।
घरकै? ए ग्रेसी, ए
बेसी।
यो त फेरि डाइरेक्ट पाउँछ। कहाँ माथिबाट ल्याउनु भएको? यसलाई डुलाएर
के राम्रो देख्यो कुकुर सडकमा, रोडमा कति राम्रो देख्दछ है।
यो त ठिक छ नि, पहिलाको अझै डरलाग्दो भिभो थियो नि हौ। दामी छ।
पानी आयो त्यो अहिले फेरि उपियाँ पर्छ पानी।
ए ग्रेसी, उहिलेको समयमा चाहिँ कस्तो हुन्थ्यो? कमानहरू जाँदा यताउता पानीहरू पर्थ्यो, पखाएको आएको आएकै।
होइन पानी त यत्तिकै हो नि। अब 15 दिन ए 22 दिन त हामीले घुम ओढेर बिहान घुम पनि भर्राको पातको खापी खापिकन गरौँ न गरौँ घुम ओढेर बिहान गयो, जस्तो बिहान आयो, बिहान गएर 12 बजी खाना खान आयो त्यत्तिकै ओढेर बेलुका पनि त्यत्तिकै आएर जस्तो घुमहरू यसरी थन्कायो ओतमा, तिरपालहरू सुकायो ओऱ्यो, बारीमा पस्नु पर्थ्यो कोदो रोप्नुलाई। यति बेला धुमधाम असारको 15 कोदो रोपाइ हुँदै थियो।
कोदो रोप्थ्यौँ।
यति बेला कोदो रोप्थ्यो है त्यो समयमा,
अन्त माम चाहिँ घरमा बस्थ्यो। माम त्यति बेला काममा जाँदैन थियो बर्खामा, अलिक गाह्रो मानेको होला हौ, बुढाबुढी भएर कि खै के हो। काँटाले गङ गङ मरदले जस्तो काँटा चलाउँथ्यो, म कोदो रोप्ने। अब यो असारभरि कोदो रोपिसक्यो, त्यहाँदेखि साउन लागेपछि फेरि भट्टाभट्टी सरखन्डा, भदौ 2 हप्तासम्म सरखन्डा रोपाइ।
सर्खन्डा। अन्त
रोपेको रोपेको।
रोपेको रोपेको कहाँ बस्नु पाउँथ्यो, एकछिन फुर्सद हुँदैन थियो उहिले।
भारी है, भारी भारी ल्याउँथ्यौँ, भस्मेबाट भारी भारी ल्याउँथ्यौँ है।
अन्त त्यही उहिले यसरी गरेकोले होला हौ।
भारी
अन्त त्यहाँदेखि कोही बेला फेरि घाँस, गाई फेरि किन पालेको होला हेर्नु, दुना गाई कहिले नटुटाउने मेमेले।
10 रुपियाँ भारी पाउँथ्यो।
अन्त
10 रुपियाँ भारी चाहिँ के
सर्खन्डा।
सरखन्डाको बिजन त
ए
लहरा।
भस्मेमा पत्ती तौलेर सिधै गोदामबाट गयो ओह्रालो। अन्त सरखन्डाको बिउ बिजन लिएर आउँदाखेरि तल 2 नम्बरको गोलाइमा गलेर बिसाउँदाखेरि फेरि टक
बोकेर ल्याउनु पर्यो त्यति बेला।
अन्त बोक्नु पऱ्यो पोखरीमा, पोखरीमा
कोही बेला भदौको दिनमा घाम जुन लागेको हुन्थ्यो।
आइतबार भने यसो दुइटामा।
नुहाउनु त 15 दिन 22 दिनमा पो पानी भएको, पानी त खोलामा जानु पर्थ्यो, कहाँ भ्याउने र।
त्यति बेला त अहिले जस्तो घर घरमा थिएन है
पानी कहाँ थियो, पानीको दुःख। दाउरा चाहिँ दाउरा पनि किन्नु पर्थ्यो।
पानी त हामीले दुःखै गरेर बोकेर पनि खायौँ।
दाउरा त मैले त हिउँदोमै किनेर कटेर म सुक्खा दाउरा थन्काइराख्थेँ,
अहिले त पैसा टाका त दौलत हो पानीको पनि।
त्यति बेला है।
कतिको त हुँदैन थियो नि फेरि।
A few moments later.
लु अब चाहिँ म यहाँनिर हाम्रो बारीमा जाँदैछु होइन। अनि समयको फल त खानु भन्छ नि त होइन, समयको फल भयो सब्जी भयो, त्यो भएर चाहिँ मेरो फेभरेट सब्जीमा चाहिँ ताँबा हो। त्यो भएर अब ताँबा काट्नुको लागि हामी जाँदैछौँ है। म र यहाँ दाजु छु। खुट्टा के भयो सुमन दा?
के निकाल्नु भएको, रोप्नु भएको?
ताँबा हाम्रो त गुलियो खालको छ हौ कि अब हुनु चाहिँ अब ताँबा अब भर्खरकोले चाहिँ नकाट्नु नभाँच्नु भन्ने त्यो एउटा बुढाबुढीको एउटा ऊ छ हो, त्यो उखान जस्तै भनौँ न, उखानै भनौँ अब त्यो कुरोलाई पालन गर्नुपर्छ। त्यो भएर अब म चाहिँ के अरे ताँबा काट्दिनँ होइन, त्यो भएर यहाँ दाजुलाई लगेर गएको नि। प्रायः चाहिँ अब भर्खरको जवानहरूले चाहिँ कहिले पनि ताँबालाई नकाट्नु अरे नभाँच्नु अरे भन्ने त्यो एउटा बुढाबुढीको भनाइ छ नि होइन, त्यसलाई चाहिँ पालन अब गर्नैपर्छ होइन। त्यो भएर चाहिँ अब
ए भएपछि बुढा मान्छे लागेको।
हाम्रो बारी चिन्नुहुन्छ? यहाँ तल छ कि। म त्यो एसटीले पनि हाम्रो बारीबाट पनि ल्याउन भन्दै थियो। ओह्रालो हिँड्नु नि यताबाट ओह्रालो ओह्रालो यताबाट।
कता यो तातो गो नकाट्ने छुरी पो रहेछ त। के बनाएको?
खै रबिन मिल्छ? रबिन कहाँ गयो? ताँबा त्यो बारीमा अस्ति उ गरेर आएको थियो कि बा हुर्क्यो कि के भयो, दाजुलाई लगेर गएको के दाउरा चिर्दिएको? कहाँबाट आएको यो पानी चाहिँ फेरि?
यहाँ उब्जिन्छ अरे पानी, यहाँ उब्जिन्छ अरे पानी।
हँ, यहाँबाट पाउँदैछ पानी त। अन्त लु बाँसको झ्याङमा चाहिँ आइपुग्यौँ हामी। छ नि हौ ताँबा, हेर्नु न हौ कस्तो बाँसको फेदमै नपुगी छैन भनेको माथिबाट नै छ नि हौ। लु यहाँ चोया बाँसको फेदमा चाहिँ आइपुग्यौँ, तर एउटा विश्वासको कुरो ताँबा सबै हुर्किएछ हो, छैन रहेछ नि यहाँनिर कि। तर हाम्रोमा अर्को अप्सन पनि छ। एसटी जोजोले मेरो बारीमा पनि जाउँ न भन्दै थियो कि, त्यो भएर हेर्नुहोस् त विश्वासको कुरो ताँबा हुर्किसकेछ नि, छैन एउटा पनि छैन नि।
एसटीको बारी तल त, यहाँ तल हौ। चिप्लो होला दाजु, बिस्तारै जाउँ। धुप्पी घारीको यता भन्दै थियो, त्यही होला रहेछ। ए एउटा मात्रै रहेछ नि है।
छ अरू छ हेर नि। आया हो आमा
काटेर चाहिँ भाँच्नु, ए लात्ताले हिर्काउनुपर्छ अरे नि त है। काटेर चाहिँ लात्ताले हिर्काउनु भन्छ यो ताँबाको नियम चाहिँ। यो त छिपेको त होइन होला नि त दाजु
कहाँ हो कलिलो छैन
ताँबा? त्यो पनि कलिलो छ दाजु,
कलिलो छैन।
मजाले डल्लै केलाइदिनुहोस् ल। ऊ त ताँबा त चारवटा पाइहाल्यौँ। हाम्रो बारीमा चाहिँ छैन रहेछ, त्यो भएर एसटी जोजोले हाम्रो बारीमा जाउँ न त्यहाँनिर पनि लिएर आउँ न भनेर भन्दै थियो कि। त्यो भएर अब दाजुले ताँबा चाहिँ भाँचिसकेको छ, ताँबा केलाउँदैछ। अनि सबैलाई अब थाहै छ ताँबामा चाहिँ अब कौसु जस्तो हुन्छ, त्यो मसिनो कपाल जस्तो हुन्छ होइन, अब त्यो जुस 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 हुन्छ, त्यो भएर त्यो अब जुसलाई त तास्नु पऱ्यो होइन।
झुस झुस
तास्ने काम हुँदैछ यहाँ चाहिँ। त्यहाँ ला के गरी पठाउनु भयो?
अहिले उठाउँला।
चाख्नु छ दाजु त्यतिकै, कस्तो गुलियो छ कि तितो छ? मिठो छ?
मिठो मिठो मिठो।
मैले त च्याउ पनि पाइरहेको छु अघि हो।
त्यो च्याउ त लगेर जानु पऱ्यो भन्दै थिएँ म। ठुलो छ अरे त।
सानो छ नि। मलाई चाहिँ विशेष यो ताँबा चाहिँ गनाएकै मनपर्छ हौ। यस्तो एक प्रकारको गनाउँछ हौ, यस्तो मिठो नै मिठो।
त्यो टिपा टिपा उयो टुप्पो त्यसमा छ त भिटामिन।
ल अब चाहिँ यस ताँबा भाँचेर पनि हामी आइसकेको छौँ, म र दाजु हो।
ए
अनि अब चाहिँ यसलाई काटेर हर्दी हालेर चाहिँ उसिन्नुपर्छ। यस ताँबा चाहिँ एक झोलै भयो भनौँ न।
तितो तितो भन्दा खरानी हाल्नु।